नमस्कार, कार्यक्रम कालिका विशेषमा यहाँहरूलाई स्वागत छ। म सुनिल पराजुली। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन। हामी कालिका विशेषमा हरेक दिन फरक विशेष अतिथिको साथ उपस्थित हुने गर्दछौँ र आज हामीसँग हुनुहुन्छ एकजना विशेष अतिथि हुनुहुन्छ, भक्तपुर नगरपालिकाका मेयर हुनुहुन्छ सुनिल प्रजापति। उहाँसँग रहेर आज हामीले भक्तपुरका समग्र शिक्षा, स्वास्थ्य र उहाँले पछिल्लो समय चाल्नुभएका विकासका कदमहरूबारे कुराकानी गर्दैछौँ। मेयर साहब, स्वागत छ यहाँलाई कालिका एचडी टेलिभिजनमा।
हस्, धन्यवाद, नमस्कार।
सुरुवातमा त चितवनमा आएर कालिका एचडी टेलिभिजनमा तपाईसँग अन्तर्वार्ता गर्ने एउटा संयोग मिल्यो। के कति कामले चितवन आउनु भएको थियो र यो संयोग हामीबीच मिल्यो, यो छोटोमा बताइदिनुहोस् न।
नेपाल मजदुर किसान पार्टीको 51औं स्थापना दिवस अहिले देशभरि हामी मनाउँदैछौँ र यो 2031 साल माघको 10 गते नेपाल मजदुर किसान पार्टीको स्थापना भएको हो। स्थापनाकालदेखि नै कामदार वर्गलाई शासक वर्गमा उठाउने मूल उद्देश्यका साथ देशमा जनताको प्रजातन्त्र समाजवाद हुँदै साम्यवादमा पुग्ने लक्ष्य लिएर अगाडि बढिरहेको यो पार्टीको यो वर्ष 51औं स्थापना दिवस हो र यस क्रममा चितवन लगायत बारा, पर्सा र सर्लाही, सिराहा, सप्तरीको विभिन्न जिल्लाहरूमा साथीहरूसँग भेटघाट, अन्तर्क्रिया, विचार गोष्ठी गर्ने त्यो सिलसिलामा हामी यहाँ आइपुगेका हौँ।
तपाईँले भने जस्तै तपाईँहरूको लक्ष्य फरक छ। हिजो संविधान सभा सदस्य हुनुभयो, अहिले दुई पटक मेयर हुनुभएको छ। संविधान सभाको सदस्य हुँदा पनि संसदमा धेरै फरक मतहरू, विचारहरू हामीले नेमकिपाको तर्फबाट देख्न पाइएको थियो। यो संविधान सभाको सदस्य र अहिले दुई कार्यकाल मेयर हुँदाका चुनौतीहरू चाहिँ के कस्ता रहेछन्?
त्यो ठाउँ अनुसारको चुनौतीहरू फरक फरक हुन्छन्।
विचार फरक राख्दाखेरि
विचार राख्ने क्रममा संविधान सभा भनेको संविधान निर्माण गर्ने थियो। त्यसकारण हामीले समाजवादी विचारका भएकाले चीनको संविधान, उत्तर कोरियाको संविधान, क्युबाको संविधान, सोभियत सङ्घको संविधान लगायतका तत्कालीन समाजवादी संविधानहरूको अध्ययन, त्यसपछि ती विदेशी भाषाबाट नेपाली भाषामा रूपान्तरण गरेर हामीले 601 जना त्यस बेलाका सभासदहरूलाई वितरण गऱ्यौँ। सकेसम्म देशमा समाजवादी संविधान नभए पनि समाजवाद उन्मुख संविधान बनाऊँ भनेर सबैलाई हामीले घचघचाएका थियौँ र बौद्धिक अभ्यास गर्ने थलो थियो त्यो। यसकारण त्यहाँको चुनौती भनेको कसरी अरूभन्दा राम्रो संविधान बनाउने भन्ने थियो भने अहिले स्थानीय तह भनेको विकास निर्माण गर्ने कार्यकारी अधिकार प्राप्त निकाय हो। त्यसकारण अहिले संविधानले नै एउटा सरकार भनिसकेपछि त्यसमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबैको अधिकार छ। त्यो अधिकारलाई संविधानले दिएको हदसम्म र कानुनले दिएको परिधिभित्र रहेर हामीले काम गर्दैछौँ। र कतिपय कुरामा अब सङ्घ सरकार, प्रदेश सरकारले जुन हिसाबले समन्वयात्मक भूमिका खेल्नुपर्ने हो त्यो नखेल्दाखेरि र अलिकति वित्त सम्बन्धी भनौँ, वित्तीय हिसाबले पक्षपात गर्ने, असन्तुलन गर्ने अनि शासना कुराहरूमा पनि केन्द्रले नै हस्तक्षेप गर्ने, योजनाहरू 2-4 लाखको योजना पनि राखिदिने, नीतिगत समस्याहरू थुप्रै छन् यस्ता कुराहरू।
नीतिगत समस्याहरू भए।
त्यसैले त्यस बेला एउटा बौद्धिक अभ्यास गर्ने ठाउँमा थियौँ, हामीले त्यही अनुसारको भूमिका खेल्यौँ। अहिले विकास निर्माणको क्रममा छौँ, त्यो अनुसारको हामीले चुनौतीहरू पनि त्यही अनुसारका छन् र फरक यति हो, त्यहाँ कार्यकारी अधिकार छ। हिजो हामी एउटा सभासदको रूपमा बौद्धिक रूपमा तर्क राख्ने, अध्ययन गर्ने र अरूभन्दा फरक शैलीले आफ्नो विचार प्रस्तुत गर्ने गऱ्यौँ। यही फरक
विकासकै कुरा गर्ने हो भने तपाईँले नारा नै बनाउनु भएको थियो एउटा, मागेर विकास गरिन्न भन्ने। यसले आत्मनिर्भरको झल्को त दियो पक्कै पनि, कार्यान्वयन चाहिँ कतिको गरिरहनु भएको छ?
राम्रै छ नि। हामीले जुन कुरा बोलेका छौँ त्यो त हामीले गर्नकै लागि भने हो। किनभने यो भूकम्प 2072 सालमा गयो, भक्तपुर भनेको त्यो बेला छेदविच्छेद थियो। हामी 74 सालमा निर्वाचित भएर जाँदाखेरि जनप्रतिनिधि त्यसभन्दा अगाडि त थिएन। 8,000 घर भत्किएको ठाउँ, 150वटा जति करिब करिब सम्पदाहरू मात्रै क्षतिग्रस्त भएको ठाउँ। त्यो बेला नेपाल सरकार र जर्मनी सरकारको बिचमा 1 करोड युरो, हाम्रो नेपालीमा कन्भर्ट गर्दाखेरि 1 अर्ब 20 करोड हुन आउँछ, लिने दिनेमा सम्झौता भइसकेको थियो र हामी निर्वाचित भएर जाँदाखेरि त्यो कार्यान्वयनको चरणमा थियो। पैसा त धेरै थियो त्यो, तर त्यसका शर्तहरू त्योभन्दा कडा थियो। त्यो हिसाब उनीहरूकै आफ्नो अडिटरले हेर्ने, त्यही मुद्दा चल्यो भने उनीहरूकै कानुन अनुसार चलाउने, अनि उनीहरूकै अदालतमा चलाउने, हाम्रो सयौँ वर्ष पुरानो ती सम्पदाहरूमा पनि डन्डी सिमेन्टको प्रयोग गर्ने, त्यस पश्चात एक तिहाई पैसा करिब 33% पैसा कन्सल्टेन्सीको नाममा उनीहरू कन्सल्ट्यान्टको नाममा उनीहरूले फिर्ता लाने यावत कुराहरू थिए। अनि हामीले यसो हेऱ्यौँ, ती कुराहरू पैसाकै कारण त्यस्तो गऱ्यौँ भने त हाम्रो सार्वभौमिकता कहाँ रहन्छ र, स्वाभिमानी भएर हामी कहाँ बाँच्न सक्छौँ र? 300 वर्ष 400 वर्ष अगाडि हाम्रा पुर्खाले त्यत्रो सम्पदाहरू बनाउनु भयो। त्यति बेला न इन्जिनियरिङ कलेज भन्ने थियो, न आर्किटेक्ट र इन्जिनियर भन्ने नै थिए। त्यस्तो बेलामा यस्तो राम्रो बनाउन सक्थ्यो भने आज देशभरिका इन्जिनियरहरू हामी पढाइराखेका छौँ। वर्षको 432 जना इन्जिनियर उत्पादन गर्छौँ। वर्ष अहिले 7,500 हाम्रो कलेजमा विद्यार्थी पढ्छन्, कलेजमा मात्रै। त्यत्रो क्षमताको विकास भइसकेको नगरपालिकाले 1-1.5 अर्ब पैसाको निम्ति हामी झुक्यौँ भने त हाम्रो इज्जत रहन्न भनेर हामी बरु जनताको बिचमा जान्छौँ। यो हिसाबले कसैसँग मागेर आत्मस्वाभिमान गुमाउनु हुँदैन भन्ने हामीले नीति लियौँ। त्यही बेला हामीले भन्यौँ जनताकै सहयोगमा हामी बनाउँछौँ, तपाईँहरूको पैसा सधन्यवाद हामी फिर्ता गर्छौँ भने फिर्ता पठायौँ। त्यति बेलाको कुरा हो। हामी मागेर हाम्रो देश विकास हुन्न, हाम्रो नगरलाई मागेर होइन, आफ्नो खुट्टामा एकदमै दरिलो खुट्टा बनाएर अगाडि बढाउँ भन्ने नीति लिएको हो। र अहिले त्यो 150 भन्दा बढी सम्पदाहरू त एक पैसा पनि विदेशीको सहयोग बिना, न सरकारको पैसा छ, टोटल नगरवासीहरूको सहयोगमा
यो कुरा पहिलेको भए पनि अहिले पनि कार्यान्वयन त भइरहेछ होइन।
अहिले त मजाले त्यसले आत्मनिर्भरतालाई एकदमै बलियो त्यो एउटा सन्देश दियो। सबै नगरवासीहरू हो, हामी आफैले बनाउनु पर्छ, हामीसँग इन्जिनियर छ, आर्किटेक्ट छन्, त्यस्तै गरिकन कर्मी सिकर्मी ज्यामीहरू सब कालिगढहरू छौँ भने किन विदेशीको पैसा लिने भन्नेमा गयो। अहिले धेरै राम्रो काम भयो। उहाँहरूको अर्बौँ पैसाभन्दा हाम्रो केही करोड पैसाले सबै जस्ताको तस्तै बन्यो। खुसी लाग्यो,
जुनसुकै कामको थालनी गरे पनि टिका टिप्पणी त भइहाल्छ।
स्वाभाविक हो।
तपाईँले यो कुरा भन्दै गर्दाखेरि पनि पछि आइएनजिओहरू काम छैन, यिनीहरूसँग चाहिँ काम लिन हुँदैन भन्दै गर्दाखेरि ठुला विकासी परियोजनाहरू रोकियो भनेर पनि केही गुनासो पनि आएका थिए नि।
त्योभन्दा पनि अब दशकौँसम्म भक्तपुर भग्नावशेषको रूपमा रहने भयो। हामी भक्तपुरवासीहरूले कहिले सुख पाउने छैन भनेर फरक विचार राख्नेहरूले भङ्गेरा अक्षरले, ठुल्ठुला अक्षरले पत्रिकाको फ्रन्ट पेजमै लेखेको हामीलाई याद छ। तर हामीले के भन्यौँ भने त्यसको जवाब कामले दिनुपर्छ, कुराले होइन भन्ने हिसाबले जनतासँग सहयोग माग्यौँ। अहिले हेर्दाखेरि उहाँहरू चुप लाग्नु स्वाभाविकै थियो, राम्रो भयो भएछ।
भक्तपुर नगरपालिकामा फोहोर व्यवस्थापनमा नि तपाईँले उदाहरणीय काम गर्नुभएको थियो, त्यसको दीर्घकालीन प्रभाव चाहिँ अहिले कस्तो भइरहेछ?
अहिले ठिकै छ। हामीले दुई तिनवटा कुरालाई ध्यानमा राख्यौँ। एउटा वातावरणको कुरो भयो, अब सधैँ फोहोर कहाँ डम्प गर्ने भयो, त्यो समस्या हुन्छ। बरु हामीलाई आवश्यकता के हो भने धेरै खालका परीक्षणहरू गऱ्यौँ, त्यसको कम्पोस्ट मल बनाउन सकिने हाम्रै पुर्खाहरूको परम्परा त थियो नै, पुर्खाहरूले नै कम्पोस्ट मल बनाएर खेत खेतमा दिनुहुन्थ्यो भने हामीले त्यसको प्रयोग गरौँ भनेर निरन्तरको प्रयासपछि हामीले त्यो कम्पोस्ट मल बनाउन, गुणस्तरीय कम्पोस्ट मल बनाउन सफल भयौँ। त्यही कुरालाई अब कुहिने र नकुहिने त हामीले पहिले नै छुट्टा छुट्टै सङ्कलन गरेका थियौँ। कुहिने जतिलाई हामीले मल बनाइदियौँ भने प्रति केजी 20 रुपियाँमा हामी किसानहरूलाई बेच्छौँ। राम्रो आम्दानी पनि भएको छ, अलि यो सफाइको निम्ति पनि मद्दत पुगेको छ। अब त्यो गुणस्तरीय परीक्षण गर्दा दुई तिन पटक परीक्षण गरिसकेपछि एकदमै राम्रो छ भन्ने आइसकेपछि किसानलाई वितरण गर्यो। कथम कदाचित त्यो मलको कारणले बाली बिग्रियो भने क्षतिपूर्ति माग्न आउँछ, त्यो होला भनेर धेरै पटकको परीक्षणपछि अहिले दिँदाखेरि कृषिमा यो आलु बाली, धान बाली, खेती अब सबै भनौँ गहुँ तरकारीमा एकदमै राम्रो त्यो प्रतिफल दिएकोले किसानहरू चाहिँ एकदमै खुसीका साथ अहिले हामीले सहकारीमा वडा कार्यालय मार्फत अनि हाम्रै त्यो कारखाना मार्फत वितरण गर्दाखेरि राम्रो भएको छ।
जनताको घरबाट नै फोहोर छुट्याउँदा कुहिने र नकुहिने फरक फरक छुट्याइदिनुहुन्छ अहिले?
छुट्याइदिन्छ। त्यो एउटा के छ भने त्यतिकै संयुक्त रूपमा लियो भने, मिसआउट हिसाबले लियो भने त हामीले छुट्याउनै गाह्रो हुने भयो। घर घरमा अलिकति उत्साहित गऱ्यौँ र घर घरबाटै आउने त्यो फोहोर कम गरौँ भनेर हामीले घर घरका प्रत्येक जसो घरहरूलाई हामीले कौशी खेतीको खुब तालिम दियौँ, वडा वडाबाट सघन रूपमा तालिम दियौँ। त्यसले गर्दाखेरि पहिले मल बनाउनुको निम्ति ठुल्ठुला हाम्रो यो डस्टबिनहरू भनौँ न, कम्पोस्ट बिनहरू वितरण गऱ्यौँ। त्यसपछि आफै बनाउनुहोस् भनेर उत्साहित गऱ्यौँ।
अनि कुहिने जति र किसानहरू भएकोले आफै आफूले बनाउन थाल्यौँ। निस्कने नै कम गर्न खोज्यौँ, घर घरबाट निकाल्ने नै कम गर्न खोज्यौँ। हामीले हाम्रो ध्यान केन्द्रित भयो, किनभने हामीले सर्वे गर्दाखेरि 68% कुहिने आउँदो रहेछ, बाँकी करिब करिब 32-33% मात्रै यो नकुहिने भनेपछि त 68%लाई हामीले 50%मा झार्नुपर्छमा गयौँ। त्यो भनेकै हाम्रो 13-14 करोडभन्दा बढी खर्च हुन्छ। त्यो खर्च नै कम गर्न सक्यौँ भने त्यो पैसा हामीले विकास निर्माणमा लगाउन सक्छौँ। एकातिर सफाइ पनि हुन्छ, अर्कोतिर विकास निर्माणको नि पैसा पनि जोगिन्छ। त्यसपछि आफ्नो फोहोरले आफैलाई उब्जाउ गर्नको निम्ति उत्साहित गऱ्यौँ। तपाईँहरू किसान हुनुहुन्छ, तपाईँहरू आफै खेती गर्नुहोस्, त्यहाँ लानुहोस् भनेपछि झोलाका झोला आफै घरमा लान सक्ने त्यो बनाइदिएपछि फोहोर निस्कने नै कम गर्यो। यसरी सक्दो प्रयास गरिरहेका छौँ, तर त्यो स्थायी भन्दा पनि अहिलेलाई केही वर्ष हामीले त्यो धान्न सक्छौँ, पछि चाहिँ हेर्नुपर्ने हुन्छ।
अरू केही थप पनि सोच्नु भएको छ फोहोर व्यवस्थापनको?
छ, हामीले अरू अरू विभिन्न माध्यमहरू, किनभने हाम्रो नगरपालिका सानो भएकोले त्यो सानो नगरपालिकामा कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर हामीले सोचिराखेका छौँ। यदि ठुल्ठुला नगरपालिकाले त्यस फोहोरबाट ग्यास निकाल्ने काम है, त्यसबाट नै विद्युत निकाल्ने काम गऱ्यौँ भने लगानी चाहिँ अलि बढी लाग्छ। हाम्रो जस्तो नगरपालिकाको त्यो सम्भव छैन। जस्तो यही नगरपालिका भयो, यो भरतपुर महानगरपालिका, काठमाडौँ, ललितपुर जस्ता ठुल्ठुलो नगरपालिकाले अलि एरिया लिएर त्यो गर्न सकिन्छ। जस्तो कि जापानको टोकियो सहरले कसरी गर्यो, भारतको दिल्ली, नयाँ दिल्लीले कसरी गर्यो, चीनको साङ्घाईले कसरी, त्यसरी हेऱ्यौँ भने फोहोर समस्या होइन कि त्यो एउटा ऊर्जा उत्पादन गरेर आम्दानीको ठुलो स्रोत बनाउन सक्छ। स्क्यान्डिनेभियन देशहरूमा हेर्ने हो भने तपाईँ स्विडेनले विभिन्न देशबाट उसले फोहोर किन्छ, किनभने त्यो त चिसो ठाउँ, ऊर्जा चाहिन्छ। रेल मार्फत उनीहरूले त्यो फोहोर ल्याएर ऊर्जा उत्पादन गर्छ। जापानको त्यो सहरहरूमा यति जनसङ्ख्याको एउटा उनीहरूको पत्ती भनिन्छ होइन, त्यस्तोबाट ऊर्जा निकाल्छ, 500 किलो फलाना फलाना आफ्नो इलेक्ट्रिक निकाल्छ, कतिले त्यो ग्यास निकाल्छ। तर हाम्रो जस्तो नगरपालिकाले सम्भव छैन। त्यसैले हामीले त्यो उपत्यकाकै एउटा ठुलो त्यस्तो बनाउनु पर्छ भनेर सरकारलाई त्यो भनिराखेको छ। अब सरकारको त्यो ध्यानै गएको छैन। वास्तवमा यो फोहोर व्यवस्थापन भनेको स्थानीयको मात्रै जिम्मेवारी होइन, त्यो सङ्घ, प्रदेश, स्थानीय सबै मिलेर एउटा संयुक्त रूपमा सबै फोहोर हामी किन्छौँ र त्यसबाट ऊर्जा उत्पादन गरेर फ्री या न्यून शुल्कमा हामी दिन्छौँ, ग्यास न्यून शुल्कमा दिन्छौँ भन्यो भने त यति राम्रो स्रोत हुन्छ कि अब के गर्ने, सरकारको त्यसमा ध्यानै गएको छैन। र स्थानीयले गरेन भने चाहिँ हल्ला गरेछ, उत्पात गरेछ, त्यो गलत हो। सबैको समस्या हो, सबैले मिलेरै समाधान गर्नुपर्छ यो फोहोर व्यवस्थापन।
सहरी क्षेत्र भयो, अलिकति सडक र पार्किङको कुराहरू पनि उठिरहेका थिए, यी समस्याहरू समाधान भए कि केही बाँकी छन् अझै पनि?
केही बाँकी छन्, किनभने हाम्रो जग्गा कम भएकोले हो, तर साह्रै व्यवस्थित गर्न सकिने ठाउँ हो भक्तपुर भनेको। तर हामीसँग जग्गा नभएको कारणले गर्दा जहाँ जहाँ हामीसँग पार्किङहरू छन्, हामीसँग धेरैवटा छैन, 4, 5, 6वटा जति मात्रै पार्किङहरू छन्, तर एकदमै चाप भएको कारणले गर्दा व्यवस्थापन गर्न साह्रै गाह्रो भइरहेको छ। त्यो चाहिँ गर्न बाँकी नै छ, अलिकति हामी सोचिराखेका छौँ, तर जग्गाकै अभावले मात्रै हो, नत्र त एकदमै राम्रो व्यवस्थापन गर्न सकिन्छ।
केही टिप्पणी गर्नेहरूले भक्तपुरलाई अलिकति पुरानो सहर भनेर पनि भन्ने गर्छन्, पुरातात्विक हिसाबले यसलाई ठिक मान्ने अथवा त्यो आलोचना हो कि के हो यो खास?
यसरी बुझ्नुपर्छ, विकास भनेको चौडा चौडा सडकहरू, गगनचुम्बी घरहरू मात्रै होइन, सिमेन्टेड घरहरू मात्रै होइन, पुरानोलाई संरक्षण गर्नु आफैमा एउटा विकास हो। त्यो कुराहरू कतिले बुझ्दै बुझ्दैन। जस्तो उदाहरणको निम्ति हामी कल कारखाना राख्छौँ, कुनै विकास गर्छौँ, त्यसले आय उत्पादन गर्छौँ नि। आज भक्तपुर नगरपालिकाले पुरानो संरक्षण गरेकै कारण संसारका मान्छेहरू आउँछन्। वर्षको 2.5 लाख त अहिले पुग्छ। देशभरि आउने पर्यटकहरूमध्ये 25% भक्तपुर आउने गर्छन्।
जुन त्यो पुरानो पुस्ताहरूले जुन संरचना बनाएर छोड्नु भएको छ नि, ती अहिले नयाँ पुस्ताहरूले त्यति काम नै गर्न सके जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हो, त्यसलाई संरक्षण गरेर अहिले बनाएका कुराहरू पनि पछिको निम्ति त्यो सम्पत्ति बन्छ, त्यसरी सोच्ने गर्छौँ। पुराना हाम्रो सयौँ वर्ष पुराना सम्पदाहरूलाई हामी संरक्षण गर्छौँ र अहिले नयाँ नवनिर्माण भन्छौँ नि हामी, नयाँ निर्माण गरेका कुराहरू 100 वर्षपछि त्यसरी नै बन्छ। जस्तो उदाहरणको निम्ति पहिले हाम्रा पुर्खाहरूले गाँटापोलो बनाउनु भयो, पचपन्न छ्याल बनाउनु भयो, लुन्ढाका बनाउनु भयो, दत्तात्रेय मन्दिर बनाउनु भयो त्यस बेला मल्लकालीन समयमा। अहिले ठ्याक्कै त्यस्तो नभए पनि हामी हस्पिटल बनाउँदैछौँ, राम्रो हस्पिटल, ठुल्ठुला कलेजहरू बनाउँदैछौँ। 7वटा कलेजलाई हामीले बनायौँ, त्यो पुरै पुरानै शैलीमा हामीले बनाएका छौँ। त्यो पनि त पछिको निम्ति त्यस्तै महत्त्वपूर्ण सम्पदा बन्नेछन् नि। त्यसकारण हिजोको लागि संरक्षण, आज नवनिर्माण, भोलिको सम्पत्ति हामी त्यसरी निर्माण गर्दैछौँ।
यसको लागि त नयाँ पुस्तालाई सिकाउनको लागि केही ठोस योजनाहरू पनि छन् कि?
एकदमै छ नि, एकदम व्यवस्थितै छ नि। जस्तो उदाहरणको निम्ति सकेसम्म अरूको मुख ताक्न नपरोस् भन्ने हिसाबले हरेक युवालाई युनिभर्सिटीको एउटा सर्टिफिकेटसँगै सिपको एउटा सर्टिफिकेट हुनुपर्छ भन्ने नीति ल्याउँ। प्रत्येक युवासँग हातमा सिप हुनुपर्छ भन्ने। त्यसकारण युनिभर्सिटीमा पढ्ने धेरै भाइ बहिनीहरू अहिले चाइनिज भाषा पढिरहेका छन्, जापानिज भाषा पढिरहेका छन्, कुक तालिम लिइरहेका छन्, हेयर कटिङका लिइरहेका छन्, सिलाइका, कम्प्युटर ट्रेनिङ, यो जग्गा नाप जाँचका धेरै किसिमका तालिमहरू नगरपालिकाले सञ्चालन गरिरहेको छ। नत्र अरू अरू ठाउँमा हेर्ने हो भने एनजिओ, आइएनजिओ, फलाना सबै कुरो विदेशीको पैसा फलाना कति आउँछ, एउटा स्कुलको छाना छाउनु पर्यो, एउटा पर्खाल बनाउनु पर्यो, बगैँचा बनाउनु पर्यो, लाइब्रेरी बनाउनु पर्यो। हामी भन्छौँ जब त्यस्तो कुराको निम्ति पनि विदेशीसँग हामीले सहयोग माग्न खोज्यौँ भने हाम्रो इज्जत रहन्छ र हामी आफै गरौँ। अरूको $100 खर्च हुने ठाउँमा नेपाली 100 पैसामा 100 रुपियाँमा हामीले सकौँ न, त्यसमा पो इज्जत हुन्छ, गर्व गर्ने ठाउँ रहन्छ भनेर हामीले त्यो अनुसारको प्रत्येक युवाहरूलाई आफ्नै खुट्टामा उभिने गरिकन तपाईँ विदेशै गयो अरे ल, सिप भएको मान्छे र नभएको मान्छेसँग त तलबै डबल फरक हुन्छ नि। आज त एमए पास भएको मान्छेको भन्दा एकजना +2 पास गरेका या नगरेका, एसई पास गरेका नगरेका, इलेक्ट्रिसियनको महत्त्व छ नि अहिले, प्लम्बरको महत्त्व छ नि। हामी प्लम्बिङ तालिम दिइरहेका छौँ, इलेक्ट्रिसियनको तालिम दिइरहेका छौँ, डकर्मीको, सिकर्मीको थुप्रै थुप्रै तालिमहरू दिँदाखेरि मान्छेहरू कम मात्रै बेरोजगार छन् भनौँ न। तुलनात्मक रूपमा हेर्ने हो भने रोजगार बढी भएको ठाउँ भक्तपुर हुनुपर्छ अहिलेको हिसाबले।
तालिमले पनि स्वरोजगार बनायो।
एकदमै बनाएको छ नि। आफ्नो आफ्नो पसलहरू, जस्तो सिलाइ तालिम गरेकाहरू त्यही सूचीकारको तालिम टेलर्सहरू खोलेर बसेका छन्, कुक तालिम दिएकाहरू अधिकांश होटल होटलमा काम पाइरहेका छन्। प्राइभेटले दिने 1 लाख रुपियाँमा दिने त्यो तालिमलाई हामीले 3500 4000मा दिन्छौँ नि।
त्यहाँ त तालिम लिइसकेपछि भक्तपुरमै सीमित हुनुपर्छ भन्ने नि भएन, त्यत्रो राजधानीको नजिक छ।
पर्छ छैन, देशभरिको निम्ति हो, देशभरिकै निम्ति हो नि। जस्तो हामीले इन्जिनियर उत्पादन गऱ्यौँ, वर्षको 432 जना इन्जिनियर मात्रै उत्पादन हुन्छ, कहाँ भक्तपुरलाई मात्रै हुन्छ, देशभरिको निम्ति हो भने कति र विदेश पनि गइरहेका छन्। हामी नर्सिङ कलेज छ हाम्रो, त्यहाँबाट 40 जना उत्पादन हुन्छ। तर ती सबै कलेजहरू नेपालकै उत्कृष्ट कलेजहरूमा गनिन्छ उत्कृष्टतामा। जस्तो उदाहरणको निम्ति हामी 100मा 60%लाई पासमा बनाउनुपर्छ भन्छौँ, अहिले त्यसको रिजल्ट देखा पर्दैछ। यो वर्षको मात्रै तपाईँ कुरा गर्ने हो भने खोप नर्सिङ कलेजको जम्मा 40 जना मात्रै कोटा छ हाम्रो, 32 जना डिस्टिङसन र 8 जना फर्स्ट डिभिजन, हामीसँग सेकेन्ड डिभिजन भन्ने नै छैन। इन्जिनियरिङ कलेजको कुरा गर्ने हो भने आर्किटेक्टको 100% पास, सिभिलको 87% पास, सबभन्दा कम भनेको इलेक्ट्रिकलको हो त्यो जम्मा 67% हेर्नुहोस् हरेककोमा। त्यसपछि अन्य अन्य विषयमा पनि त्यही छ। यस ईको कुरा गर्ने हो भने नगरभरिको एभरेजमा 84% पास छ पहिलो लटमै, पछि पूरकबाट त अब 90 भन्दा क्रस भइसक्यो होला हेर्नुहोस् है। त्यसपछि 12 कक्षाको पनि त्यही छ। हामीले त्यो सिङ्गो शिक्षा नीतिलाई नै अगाडि बढाउन खोजिराखेका छौँ। त्यो भनेको के हो भने कम्पिटिसनमा अरू चोरी चकारी कोही गर्यो भने त्यो सम्भव हुँदैन। कम्पिटिसनमा हामीले फर्स्ट नै हुनुपर्छ भन्ने त्यो नीति लिइसकेपछि त्यो शैक्षिक रूपमा परिवर्तन, सामाजिक रूपमा परिवर्तन, आर्थिक रूपमा परिवर्तन भइराखेको छ। त्यसैले हामीले आर्थिक परिवर्तन गर्ने भन्ने नाराले होइन कि उसलाई पहिले सक्षम बनाउनुपर्छ। पहिलो सक्षम व्यक्ति त जहाँ पनि भेट्छ नि। यहीँ आएर म भरतपुर नगरपालिकामा गएर काम गर्छु भन्यो भने त्यो सक्षम व्यक्तिलाई त लिइहाल्छ नि, प्रश्नै छैन नि त्यो। अहिले लोकसेवातिर लिने हो भने धेरै प्राविधिकहरू हामी Khwopa college of engineering, Khwopa college, Khwopa engineering कलेजबाट उत्पादित परेका छन्। अनि विदेश गएकामा पनि फर्स्ट फर्स्ट अन्तर्राष्ट्रिय जगतमा फर्स्ट फर्स्ट लिएको त्यही छ। नेपालमा फर्स्ट आउने त Khwopa engineering college, Khwopa college of engineering छ। टप्परहरू त्यहीँबाट आउँदा हामीलाई खुसी पनि लागेको छ। शैक्षिक रूपमा धेरै परिवर्तन भएको छ। हामीले पुरै नागरिकलाई कसरी एउटा भनौँ न समाजलाई नै बिस्तारै बुद्धिजीवीकरण गर्दै लानुपर्छ। हिजो किसान, हिजो मजदुर हुन त त्यो कामदार नै हो, इन्जिनियर भए पनि डाक्टर भए पनि सबै, तर त्यसलाई एउटा समाजलाई बिस्तारै बुद्धिजीवीकरण गर्दै लानुपर्छ, शिक्षित बनाउने, बुद्धिजीवीकरण गर्ने, त्यो लाइनबाट हामीले काम गरिरहेका छौँ।
तपाईँहरूको त नारा नै छ नि त, समाजवाद हुँदै साम्यवादसम्म पुग्ने भन्ने।
हाम्रो मुख्य लक्ष्य त त्यही नै हो।
यसको लागि चाहिँ शिक्षा स्वास्थ्यहरूमा चाहिँ कस्ता विषयलाई प्राथमिकता दिएर चाहिँ अगाडि बढिरहनु भएको छ त भोलि साम्यवादसम्म पुग्ने लक्ष्य हुँदाखेरि त?
पहिलो कुरा त शिक्षा नै हो, विकासको आधार भनौँ। समाज विकास पनि त्यही हो, आर्थिक विकास पनि शिक्षा नै हो। पहिलो हामीले शिक्षालाई जोड दियौँ। कुनै पनि नागरिक आर्थिक कारणबाट उच्च शिक्षा हासिल गर्नुबाट वञ्चित हुनु पर्दैन, ग्यारेन्टी दियो। उसलाई एमए पास गर्नु पर्यो, पिएचडी गर्नु पर्यो भने दुई तीन किसिमको हामीले नीति लियौँ। हाम्रो 7वटा कलेजमा भएकोमा स्नातकको तर्कसम्म सब उनीहरू पढ्न पाउँछन् नै। त्यसदेखि बाहिर गएर पढ्न गयौँ भने पहिलो कुरा हामी लोन दिन्छौँ, ऋण दिन्छौँ, शैक्षिक ऋण। अहिले 751 जना विद्यार्थीहरूले 5 लाख ऋण नगरपालिकासँग ऋण लिएर पढिरहेका छन्, 5 लाखसम्म।
कतिसम्म लिन पाउँछ? 5 लाखसम्म।
त्यसपछि दोस्रो कुरा काम गर्न चाहन्छ भने उसलाई 5 लाखसम्म हामी त्यो के युवा प्रवर्धनशील भनेर त्यो 5 लाखसम्म हामी ऋण दिन्छौँ। उनीहरू आफै म वर्कसप खोल्छौँ भन्यो भने। त्यसपछि यो देशको निम्ति आवश्यक जनशक्ति उत्पादन गर्नको निम्ति धेरै विषयमा पिएचडीसम्म हामीले छात्रवृत्ति दिन्छौँ। जस्तो उदाहरणको निम्ति हामीलाई कल्चरको भयो, संस्कृति, अनि त्यस्तै गरिकन हिस्ट्री भयो, जियोग्राफी भयो, नेपाल भाषा भयो, अनि यो इकोनोमिक्स भयो, पोलिटिकल साइन्स भयो, तर्कशास्त्र, दर्शनशास्त्र भनौँ न, ती विषयहरूमा पिएचडीसम्मको निम्ति ग्यारेन्टी दिन्छौँ हामी। हामी जिम्मेवार छौँ, तपाईँलाई छात्रवृत्ति दिन्छौँ भन्यो। टियुमा 9 जनाले अहिले पिएचडी गरिरहेका छन् हाम्रो यी विषयमा छात्रवृत्तिमा। अब ब्याचलर मास्टर्स गर्नेहरू थुप्रै छन्, सयौँको सङ्ख्यामा, सबै छात्रवृत्तिमा हो। हाम्रो कलेजमा मात्रै पढ्नेहरू, पोलिटिकल साइन्स पढ्नेहरू सबलाई छात्रवृत्ति दिँदाखेरि धेरै पैसा जान्छ नि। तर त्यो भनेको भोलिको निम्ति हो नि। शिक्षा भनेको आजको भोलि रिजल्ट दिने विषय होइन। हामीले खोपो मावि सञ्चालन गरेको 56 सालमा हो। आज वर्षको हामी 11 र 12 कक्षामा, 11 कक्षामा 2000 जना विद्यार्थी भर्ना लिन्छौँ। एउटा हामी मावि छ, त्यो माविमा 2000 भर्ना लिन्छौँ, 3-4 हजार मान्छेको एप्लिकेसन पर्छ। सम्भवै छैन, ठाउँ नै छैन हामीसँग। वर्षको 2000 भने हामी लिन्छौँ। अहिले 11 र 12 मात्रै हाम्रो यो खोपो माविमा 3900 विद्यार्थी पढिराखेका छ। त्यसरी शिक्षालाई नै हामीले जोड दिएको कारणले गर्दा बिस्तारै आर्थिक पनि अब चेन्ज हुँदै आइरहेको छ।
अनि जनताको स्वास्थ्यमा, मेरो प्रश्न स्वास्थ्यको पनि थियो अघि,
यो स्वास्थ्य कस्तो छ भने सासाना कुराको निम्ति हामी यो स्वास्थ्य केन्द्र अनि अस्पताल धाउनु पर्ने नपर्ने व्यवस्था गऱ्यौँ। घर घरमा गएर ड्रेसिङ गर्नु पर्यो, घरमै जान्छ, हाम्रो नर्सहरू जान्छ, हाम्रो स्वास्थ्य स्वयंसेविकाहरू जान्छन्। त्यसलाई घरडेलो नर्सिङ भनेर नामाकरण गऱ्यौँ। आमा बुबाहरू यहाँ छन्, छोराछोरी विदेशमा छन्, उसको हेरचाह कोही छैन। नगरपालिका छ भने हाम्रो नर्सहरू, हाम्रा स्वास्थ्य स्वयंसेवीहरू गएर त्यो नुहाउनु पर्यो कि लुगा सफा गरिदिनु पर्यो कि व्यवस्थापन गर्नु पर्यो कि त्यो हेरचाह गरिदिन्छ। पहिलो कुरा
भनेको नगरपालिकाले नै नर्सहरू राखेको छ यसको लागि।
नर्सहरू प्रत्येक वडामा छ। अनि एउटा वडामा 9-10 जना हाम्रो स्वास्थ्य स्वयंसेविकाहरू भयो, एकजना नर्स हुन्छ अनि चिकित्सकहरू हुन्छ, डाक्टरहरू। केही समस्या पऱ्यो डाक्टरले व्यवस्था गरिदिन्छ। हामी वडा वडामा त्यो स्वास्थ्य केन्द्रहरू बनायौँ। त्यस पछाडि नगरपालिकाकै 100 बेडको हस्पिटल छ हाम्रो, जहाँ महिना दिनको एक दिनमा 1000 जनाभन्दा बढी आउँछन् पेसेन्टहरू। ती सबलाई झनै झनै निःशुल्क जस्तै एकदमै थोरै पैसामा, बिमामा आबद्ध भएकोले थोरै पैसामा उपचार हुन्छ। अनि अक्सिजन चाहियो नगरवासीहरूको निम्ति, एक पैसा पनि पर्दैन, सब नगरपालिकाले। एउटा सिलिन्डर बाहिर किन्नु पऱ्यो भने 700-800 पर्छ, जबकि नगरवासीहरूको निम्ति निःशुल्क हुन्छ त्यो। महिनाको 1100 सिलिन्डर हामी करिब करिब 1100-1200 सिलिन्डर निःशुल्क दिइराखेका हुन्छौँ। ब्लडको निम्ति पैसा पर्दैन सब। अनि डाक्टरको विशेषज्ञ देखाउनु पर्यो भने जम्मा हामीसँग 80 रुपियाँ मात्रै हो। एमबिबिएस डाक्टरहरू भनेको जम्मा हामीले 50 रुपियाँमा दिइराखेका छौँ। त्यसपछि 20 मिनटभित्र प्रत्येक नागरिकको निम्ति स्वास्थ्यमा पहुँच पुर्याउने व्यवस्था गऱ्यौँ, हिँडेर। त्यो पनि त्यो मोटरसाइकलमा त 2-4 मिनटभित्र हो। 20 मिनटभित्र तपाईँ जुनसुकै क्षेत्रबाट आउनुहोस्, 20 मिनटभित्र तपाईँ डाक्टर भेट्न सक्नुहुन्छ भन्यो। अनि विशेषज्ञहरूलाई पनि अब मान्छेहरूलाई त अनेक अनेक किसिमको समय फरक पर्न सक्छ, बिरामी हुनसक्छ भनेर बिहान 7 बजीदेखि बेलुका 6 बजीसम्म 11 घन्टा ओपिडी सेवा त्यो सधैँ विशेषज्ञहरूको उपलब्धता हामीले गऱ्यौँ। त्यसपछि ती विशेषज्ञहरूको निम्ति भनेर हामीले तपाईँहरू बाहिर जाने होइन, यो अवधिभित्र भने जुन टाइम हुन्छ नि उनीहरूको 7 घन्टे टाइम, त्यो कम्पाउन्डभित्र छिरिसकेपछि बाहिर जान पाउनुहुन्न। खासै कति त्यस्तो इमर्जेन्सी परेदेखि भएको। त्यसपछि कोही एमआर हुन्छ नि, त्यो मेडिकल सम्बन्धी मेडिकल रिप्रेजेन्टेटिभ भनिन्छ, अनि उहाँहरूलाई प्रवेश निषेध भनेर लेखिदिएका छौँ। कसैलाई पनि त्यो औषधि नत्र त अनेक अनेक गर्छ नि त।
एमआर प्रवेश गर्नै पाएन, नगरपालिकामै पाएन।
त्यो गेटमै छ हाम्रो निषेध भनेरै छ। कोही बिरामीको रूपमा आयो भने छुट्टै कुरा हो, एक दुईजना आएकोलाई हामीले स्पष्टीकरण लिँदाखेरि बिरामीको त्यो चेक के भन्छ हाम्रो टिकट देखाउनु भयो, त्यो निषेधै गरिदियौँ। गुणस्तरीय स्वास्थ्य सेवामा हामीले ध्यान दियौँ। त्यस कारणले विशेषज्ञहरू राख्नको निम्ति त गाह्रो हो, तर पनि अहिले हामीसँग हाम्रो अस्पतालमा 225 जना कर्मचारी हुनुहुन्छ, 60 जना जति करिब करिब डाक्टरहरू हुनुहुन्छ, 36-37 जना त विशेषज्ञहरू मात्रै हुनुहुन्छ। त्यसले गर्दाखेरि राम्रो सेवा, स्वास्थ्यमा राम्रो सेवा पाएका छन्। त्यो भनेको के हो भने हाम्रो संविधानले नै यो देश समाजवाद उन्मुख राज्य भनेर घोषणा गरेको छ नि। हामी आफै पनि समाजवादी विचारका भएको हुँदा समाजवादी देशहरूमा कस्तै स्वास्थ्य सेवा हुन्छ भनेर जस्तो क्युबाको, चिनको, प्रजको कोरियाको अध्ययन गऱ्यौँ र त्यो मामिलामा सबभन्दा राम्रो भनेको क्युबाको हो, जहाँ 20 मिनटमा उनीहरूले सेवा दिन्छन्।
भनेपछि तपाईँले पनि दोस्रो कार्यकालसम्म आउँदा एउटा समाजवादको आधार चाहिँ तयार गर्दै हुनुहुन्छ।
आधार बनाउँदैछ, त्यो त हाम्रो समाजवादको आधार तयार गर्ने त हाम्रो संविधानले नै देखाएको हो त। त्यसैले हामीले शिक्षा र स्वास्थ्यमा त्यसरी अहिले जोड दिइरहेका छौँ। जनतालाई खासै समस्या नपर्ने गरी भनौँ न, क्यान्सर अस्पताल नगरपालिकाकै भित्र छ, यहाँ भरतपुर क्यान्सर अस्पताल र भक्तपुर क्यान्सर अस्पतालै हो मेन भनेको त मुख्य यही भयो। त्यसपछि दोस्रो भनेको भक्तपुरमै छ। अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमै, देशकै सेन्टर भक्तपुरै हो। मृगौला परिवर्तन गर्नु पर्यो या कलेजो फेर्नु पर्यो, यावत कुराहरू हामीसँग छ। नगरपालिकाकै आँखा अस्पताल छ, जहाँ तिलगङ्गा पछिको सबभन्दा राम्रो भनेको भक्तपुरकै आँखा अस्पताल हो। तिलगङ्गामा 12,000 लिन्छ भने हामी 9,000मा गर्छौँ त्यही अपरेसन। त्यस्तै त्यहाँ 9,000 लिन्छ भने हामी 6,000मा गर्छौँ त्यही अपरेसन। डाक्टरहरू त्यहीका हुन्, कर्मचारी व्यवस्थापन नगरपालिकासँग समन्वय गरेर गर्छौँ। यसरी स्वास्थ्यको निम्ति ठुल्ठुला अपरेसनदेखि बाहेक भक्तपुर नगरपालिकाभित्रै हुने व्यवस्था हामीले गर्दैछौँ, गरिराखेका छौँ।
जनतासँग प्रत्यक्ष जोडिने, जनतासँग मेयर भने जस्तै चाहिँ त्यस्ता कार्ययोजनाहरू पनि केही छन् कि
अब हामी त जनताकै बिचमा गइराखेका हुन्छौँ, दैनिक जसो विभिन्न कार्यक्रमहरू मार्फत जनताका गुनासाहरू त्यहीँ सुन्ने गर्छौँ।
केही नयाँ कार्यक्रमहरू लिएर?
तपाईँलाई नयाँ कार्यक्रम त वर्षेनी भइराखेको हुन्छ। जस्तो कि यो वर्ष हामीले भक्तपुर महोत्सव भनेर गऱ्यौँ अस्ति मङ्सिरको 28 गतेदेखि पुसको 2 गतेसम्म 5 दिने, जुन त्यो महोत्सवमा 8.5 लाखभन्दा बढी मान्छेहरूले भिजिट गर्यो। त्यहाँको के छ भनेर त्यहाँ हामीले पैसा नै खर्च नगरिकन त आफै तपाईँहरूले जे जे छ तपाईँहरूले आफै देखाउनुहोस् भनिसकेपछि पुरै नगर एउटा महोत्सवमय 5 दिनसम्म यसरी जनतासँग जोड्ने कामहरू अहिले गरिराखेका छौँ। अस्ति भर्खरै मात्रै माघको 5 गते नेपाल भ्रमण वर्ष र चिनिया नयाँ वर्षको शुभारम्भ कार्यक्रम भनेर घोषणा भयो। चिनिया सरकार, नेपाल सरकार र चीन सरकारको संयुक्त उसमा, त्यसमा नगरपालिका पनि आयोजक बन्ने घोषणा भयो। यसरी हरेक गतिविधिमा जनतासँग जोड्ने काम हामीले गरिरहेका छौँ।
जस्तै हामीले देशका प्रमुख सहरहरू घुम्दै गर्दाखेरि रातको समयमा सडकमा मानिसहरू सुतिरहेको, बालबालिका वृद्ध वृद्धाहरू सुतिरहेको चाहिँ देखिन्छ नि त। यो स्थिति चाहिँ छ कि छैन, र थियो भने यसलाई कसरी सुधार गर्नुभयो तपाईँले?
यस्तो जेरो नै त नभनौँ, किनभने अब हामीले छैन भन्यो बाहिरबाट आएर एकाध मान्छे ठ्याक्कै देखा पर्छ र तुरन्तै त्यहाँ प्रहरीहरूले हामीलाई जानकारी गराउँछ, उहाँहरूले के व्यवस्था गर्नुपर्ने तुरन्तै हटाइदिन्छ। तर छँदै छैन भन्नलाई अहिले गाह्रो छ। यो सहरभरि तुरन्तै कहाँबाट आउँछ नै थाहा हुँदैन। तर त्यसलाई व्यवस्थापन गर्ने काम प्रशासनसँग मिलेर गर्ने काम चाहिँ हामीले गरिराखेका छौँ।
जस्तै कोही बेलामा नगरपालिकाबाट काम गर्ने इच्छा हुँदै हुँदै नीतिगत रूपमा चाहिँ अप्ठ्यारो महसुस चाहिँ भएको छैन, केन्द्र सरकारहरूले आवश्यक नीति नियमहरू नबनाइदिँदा।
छ नि धेरै छ त्यस्तोमा त। जस्तो अहिले सङ्घीयता हो नि यो देश त, सङ्घीयताको मुख्य उद्देश्य भनेको विकेन्द्रीकरण हो, स्वायत्तता हो। अहिले हरेक पाइला पाइलामा सबै सिंहदरबारले केन्द्रीकरण गर्न खोज्दैछ नि। अहिले भने नि उनीहरू 2 लाख 4 लाखको योजना पनि सिंहदरबारले बनाउँछ, प्रदेश सरकारले बनाउँछ, के को सङ्घीयता हो त्यो? अनि स्थानीय सरकार भनिसकेपछि अनि जिल्ला स्तरीय जुन कुरा अहिले खारेजीमा गयो भनौँ न, पहिलो कुरा त जिल्ला समन्वय समिति आवश्यकै छैन, न कर उठाउँछ न खर्च गर्छ, त्यो पनि राखिराखेको छ, बाहर हो राज्यलाई। दोस्रो कुरा के हो भने जिल्ला स्तरीय टाइपको जस्तो जिल्ला शिक्षा कार्यालय, वन कार्यालय, नगर विकास लगायतका भनौँ न, यो शिक्षा त्यस्ता कृषि होइन, त्यस्ता थुप्रै संरचनाहरू सिँचाइका जिल्ला स्तरीय त्यो आवश्यकै छैन, त्यो सबै नगरपालिका अन्तर्गत आउनु पर्थ्यो।
राज्य सङ्घीयतामा गयो तर कार्यान्वयन भएन।
कार्यान्वयन भन्दा पनि सिंहदरबारमा बस्नेहरूको दिमागमा संहिता नै आएको छैन। कहिलेकाहीँ त के भन्छन् भने यो स्थानीय तह भनेको केन्द्रीय सरकारको केन्द्रीय तहको मातहतका इकाइहरू हुन्। वर्तमान प्रधानमन्त्री केपी ओलीजीले बोल्नुभएकै कुरा हो त्यो। सोच त्यस्तो छ भने कसरी संहिता हुन्छ? संविधान र कानुनमा कानुनको पानामा संहिता आए पनि सिंहदरबार चलाउनेहरूको दिमागमा संहिता आएकै छैन। सब त्यो जस्तो उदाहरणको निम्ति सशर्त बजेट भन्ने हुन्छ नि, सशर्त बजेट चाहिँ बढाउँदै लाने। विशेष अनुदान भनेको त्यो स्थानीय तहले आफ्नो चाहना अनुसारको योजनामा बनाउन खर्च गर्नु पाउने हो। विशेष अनुदान चाहिँ घटाउँदै सशर्त अनुदान बढाउँदै लाने भनेको हरेक कुरा केन्द्रीकरण गर्दै लाने हो। अब शिक्षामा पनि अहिले जिल्ला शिक्षा कार्यालयलाई यसले जीवित बनाउन खोजिराखेको छ, जुन कुरो खारेज भइसकेको थियो नि। यसरी मन नपरिकन भनौँ या अहिले संविधानले लिएको त्यो कुरालाई अझ फर्काउने भन्छ नि, प्रतिगमन भनिन्छ नि, त्यो बाटोमा गइराखेको छ अहिलेको सरकार। यो हो नि अहिले हाम्रो संघीयताको चुनौती। स्थानीय तहले बुझ्यो, यो त देशैभरिको हो। यो आफ्नो मान्छे भइसकेपछि चाहिँ पैसा दनादन करोडौँ करोड दिने, अनि फरक विचारको मान्छे त्यहाँ जितेको छ भने उसलाई दिनै पर्ने पैसा पनि नदिने। जस्तो
मैले अब यही प्रश्न गर्न लागेको थिएँ, जस्तै तपाईँले कुनै योजना लिएर जानुभयो भने तपाईँ अलिकति फरक विचार हो, केन्द्रमा तपाईँको नेतृत्व कमै छ, त्यहाँ चाहिँ कस्ता कुराहरू सामना गर्नुपर्छ भन्ने बित्तिकै पास हुन्छन् कि हुँदैनन्, यो पनि क्लियर पारिदिनुहोस् न।
हामी पहिलो कुरा त हामी त्यसरी त्यति गएका पनि छैनौँ। हामीले कानुनले दिनुपर्ने दिए पुग्छ भन्छौँ। जस्तो उदाहरणको निम्ति कानुनले समपूरक बजेट भन्छ, कानुनले विशेष बजेट भन्छ, कानुनले सशर्त बजेट भन्छ। चार प्रकारको हामीलाई अनुदान दिने कानुनी बन्दोबस्त छ। यो देशैभरि 753 पालिकालाई दिनुपर्ने बजेट हो त्यो। तर त्यो कुरामा पनि बागमती प्रदेशले गएको वर्ष हामीलाई एक पैसा पनि दिएन, समपूरक बजेट पनि दिएन, विशेष अनुदान पनि दिएन। 10 करोड आउने हो त्यो, एक पैसा पनि दिएन।
यो पनि फरक विचारले हो त।
फरक विचारकै कारण त हो नि। यो त सूत्रमा दिनुपर्ने, अरू त्यो योजना लिएर जाने त्यो दिने भन्ने छुट्टै विषय हो। हामी त्यसरी जान पनि जान्न, सरकारले माग्यो भने त्यो अनुसारको दिने हो। यो भनेको तिमीहरू आफै खर्च गर, हाम्रो देशको निम्ति सिँचाइमा यति खर्च गर्ने, ल स्थानीयले यस्तो गर, हाम्रो देशको निम्ति बाटोघाटो यसरी बनाउने, यो बाटो नगरपालिका अन्तर्गत आफै बनाऊ, यसरी दिनुपर्ने हो नि। भइदियो के भन्दा हामीले गर भनेको मात्रै गराउने भनेर पञ्चायतकालीन सोच भन्छ नि, सबै केन्द्रबाट सिंहदरबारले जे भने त्यो काम गराउने। अहिले त रूपमा मात्रै हामीले एमाले काङ्ग्रेस देख्छौँ नि, व्यवहारमा त पञ्चकालीन शैली नै देखिरहेका छौँ नि। कहिलेकाहीँ त हामी भन्छौँ यो पञ्चायतको भूत प्रेत नै उठेर आएको क्या हो भन्छौँ हामी। त्यस कारण नामले होइन नि, व्यवहार के छ भने बुझ्ने त हो हामीले। लोकतन्त्र हामीले नै ल्यायौँ, गणतन्त्र हामीले नै ल्यायौँ। गणतन्त्रमा पनि हिजो राजाकालीन शैली पञ्चायतकालीन शैली हेर्ने हो भने हामीले के को निम्ति लड्यौँ भन्ने सोच्छौँ, त गलत हो नि त्यो। फलाना फलाना भने होइन, जनताका प्रतिनिधि हुन्, नीति जितिसकेपछि ती साझा व्यक्तित्व हुन्, त्यसैले सन्तुलित विकास गर्नुपर्छ, समानुपातिक वितरण गर्नुपर्छ भन्ने नीति लिनुपर्छ।
तर यहाँ त चेतनाको कमीले होला एमाले काङ्ग्रेस माओवादी भनेर हेरिन्छ।
चेतनाको कमी पनि नभनौँ, पक्षपातै भनौँ न यसलाई। बुझ्न बुझ्छ नि, हिजो के नारा लगाएको आज के गर्दैछौँ, के सिंहदरबारले बुझ्दैन र के पार्टीका नेताहरू बुझ्दैनन्? सबैले बुझ्छन् नि। हिजो हामी निस्वार्थी रूपमा देश र जनताको सेवा गर्ने, यो राजनीति भनेकै जनताको सेवाको निम्ति हो भनेर नारा लगाउने, अनि सरकारमा गइसकेपछि दुइटै हातले खाने, लाख होइन करोड करोड अर्ब अर्ब खाने, त्यो सोच राखिसकेपछि जनता त मूर्ख त छैन नि। तर एउटै कुरा के छ भने जनताले बुझ्दा बुझ्दै पनि तिनै मान्छेहरूलाई फेरि डोर्याइतिर किन जिताउँछ, त्यो प्रश्न पनि छ। अहिले जो स्वतन्त्र भनेर मान्छेहरू अगाडि आए नि, यो भनेको त्यो मान्छेको अहिलेका शासकहरूप्रतिको वितृष्णा हो, त्यो कुनै पार्टी होइन। यिनीहरूले गरी खाएनन्, यिनीहरूलाई एकचोटि हामी देखाइदिनुपर्छ, अति भयो
यो वितृष्णामा चाहिँ नेमकिपा किन अगाडि बढ्न सकेन त नि?
यस्तो छ। अरूले जस्तै हामी पैसा पनि खर्च गर्दैनौँ, हामी आफ्नो कुरा राख्छौँ। राजनीति भनेको देश र जनताको सेवा गर्ने हो, त्यसदेखि बाहेक अरू होइन। पैसा कमाउने व्यापार गर, पैसा कमाउने जागिर खाऊ, यो राजनीतिमा नआऊ भने हाम्रो पार्टीले स्पष्ट नीति नै राखेको छ। अनि चुनावमा जाने बेलामा पनि हामी आफ्नो कुराहरू सबैतिर राखिराखेका हुन्छौँ। अब जनताले के गर्छन्, कसले फौज खुवाउँछ, कसले पैसा बढी खर्च गर्छ, मेरो यति लाख यति करोड, अब एकजना मेयर जित्नको निम्ति करोड खर्च गर्ने भनेहरूसँग हामी जस्तो काम गरी खाने वर्गको प्रतिनिधित्व अगाडि बढ्न त गाह्रो छ नि, जनताले बुझ्यो।
कति खर्च हुँदो रहेछ मेयर हुँदाखेरि चाहिँ?
हजुर,
तपाईँ त दुईचोटि मेयर बन्नुभयो, खर्च कति हुँदो रहेछ?
म संविधान सभाको सदस्य भएँ, 3 पटक त वडा अध्यक्ष भएँ, म संसदको सदस्य भएँ, म संविधान सभाको सदस्य भएँ। अहिलेसम्म एक पैसा पनि खर्च गरेनौँ, फरकै छैन हाम्रो। मेरो मात्रै नभनौँ न, हाम्रो पार्टीको त्यो खर्च गर्ने नीति नै छैन। कसैले खर्च गर्छ भने हाम्रो आचार संहितामा उसले कारवाही हुन्छ। व्यक्तिगत पैसा खर्च गरेर चुनाव लड्ने पनि होइन, जनताले पैसा खर्च गर्ने, आफ्नो कुराहरू प्रचार गर्ने हो, सिद्धान्त त्यही हो। त्यसैले कहिले खर्च पनि गरेनौँ, आम्दानीको कहिले सोच पनि बनाएनौँ, इमान्दारीपूर्वक जनताको सेवा गर्ने भन्यौँ, जनताको सेवा हामी गरिराखेकै छौँ। संविधान सभामा गयो, संविधानको हिजो संसदमा थियौँ, संसदको कुरा, कानुन बनाउने कुरा, अहिले कार्यकारीमा आयो, वडा अध्यक्ष छँदाखेरि त्यो वडाको विषयमा हामीले सोच्यौँ। यसरी जहाँ गयो जनताको सेवा गर्नेदेखि बाहेक हाम्रो कुनै लक्ष्य पनि छैन, उद्देश्य पनि छैन। त्यो हिसाबले हामीले अहिले काम गरिराखेका छौँ। त्यसैले कति खर्च भयो भन्दा पनि हाम्रो खर्चै भएको छैन भन्दा फरक छैन।
मेरो एउटा जिज्ञासा, पार्टीकै कुरा गर्दाखेरि भक्तपुरमा लगातार नगरपालिकामा त्यसपछि सङ्घमा पनि नेमकिपालाई जनताले मन पराइराख्नुको कारण के हो?
त्यो ठाउँमा बढी हामीले काम गऱ्यौँ, किनभने हामीलाई त्यहाँका जनताले जिताउनु हो, त्यो आधारमा हामीले मजाले काम गऱ्यौँ। जनताले बुझे, ए इमान्दारीपूर्वक काम गर्ने भएको यस्तो रहेछ भने अहिले फरक देखियो नि। किनभने त्यहाँ पनि
अन्त चाहिँ तपाईँहरूको काम जनताले थाहा नपाए कि बुझ्न चाहेनन् कि के भयो त यो चाहिँ?
होइन जितेका ठाउँमा राम्रै काम भएको छ नि। जितेका ठाउँहरूमा जस्तो कालीकोटका केही गाउँपालिकाहरूमा जितेका छौँ, जुम्ला दैलेखका केही गाउँपालिकाहरूमा जितेका, जहाँ जहाँ अब त्यहाँ निर्णायक पोस्ट भनौँ न, मेयर उपमेयर नजिते पनि हाम्रो 5-6 जना कार्यपालिका भएको त छ नि त विभिन्न गाउँपालिकाहरूमा। ती ठाउँमा जहाँ जहाँ हाम्रो साथीहरू जित्नु भएको छ त्यहाँ फरक शैलीले काम भएकै छ। त्यसरी
अब अन्तिममा हामी कार्यक्रमको अन्तिममा पनि छौँ। तपाईँ संविधान सभाको सदस्य पनि भइसकेको हिसाबले मैले एउटा प्रश्न राख्न चाहेँ। अहिले संविधान संशोधनका कुराहरू उठेका छन्, समाज परिवर्तनसँगै संविधान संशोधन हुनुपर्छ त भनिन्छ, 10 वर्ष पनि भइसक्यो। अहिले ठ्याक्कै संशोधनको आवश्यकता चाहिँ कुन कुन विषयमा देख्नु भएको छ, आवश्यकता हो कि होइन, यो बारेमा यो प्रश्न छुट्यायो भने न्याय नहोला जस्तो लाग्यो मलाई।
धन्यवाद छ। संविधान भनेको ढुङ्गामा लेखिएको अक्षर पनि होइन, सुनले लेखेको अक्षर पनि होइन। संविधान मान्छेको लागि हो, मान्छेको आवश्यकता अनुसार त्यो परिवर्तन भइरहन्छ, गरिरहनुपर्छ, समाज परिवर्तनसँगै आवश्यकतासँगै।
समाज परिवर्तनसँगै संविधान पनि परिवर्तन हुन्छ,
त्यसकारण संविधान परिवर्तन हुनुपर्छ, संशोधन हुनुपर्छ, तर कुन कुन बुँदामा भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। जस्तो व्यक्तित्व विकासमा समान अवसर चाहिन्छ। काठमाडौँ उपत्यकामा बस्ने मान्छे र जुम्लाको मान्छेको त्यो सुविधा समान हुनुपर्छ। व्यक्तित्व विकासमा समान अवसर भनेको त्यो हो। त्यस्तै गरिकन उत्पादनका साधनहरू सामाजिकीकरण हुनुपर्छ। त्यो भनेको अहिले कल कारखानाहरू सबै निजी छन्, हवाई कम्पनीहरू निजी छन्, अरू यातायात निजी छन्। त्यो निजीको ठाउँमा राज्यको बनाइदियो, आर्थिक रूपमा त्यसले टेवा पुर्याउँछ, राज्य बलियो बनाउँछ त्यसले। त्यो उत्पादनका साधनहरू सामाजिकीकरण गर्नको निम्ति, त्यस्तै गरेर शिक्षा र स्वास्थ्य निःशुल्कको निम्ति अहिले आवश्यक छ। त्यस्तै गरिकन योग्यता अनुसार काम र काम अनुसारको ज्यालाको बन्दोबस्त संविधानमै हुनुपर्छ। त्यस्ता कामहरूको निम्ति संविधान संशोधन आवश्यक छ, पहिलो कुरा। दोस्रो कुरो, निर्वाचन प्रणालीको कुरा गर्ने हो भने अहिले राष्ट्रपति निर्वाचन हुनुपर्छ। यो 6-6 महिनामा सरकार परिवर्तन गरिरहने त्यो तरिका हुँदैन।
कार्यकारी राष्ट्रपति हुनु पर्यो।
कार्यकारी राष्ट्रपति जनताबाट प्रत्यक्ष निर्वाचित हुने। त्यसै गरिकन यो मन्त्रीहरू यो सांसदहरूबाट होइन, विज्ञहरूबाट हुनुपर्छ। अहिले केही नथाहा पाएका मान्छेहरू भनौँ न, जसलाई खेलकुद सम्बन्धी केही थाहा छैन खेलकुद मन्त्री बन्ने छ अनि विकासका साथ
राष्ट्रिय सभामा विज्ञहरूलाई नियुक्ति गर्ने भने पार्टीलाई चाहिँ भाग नपाएकाहरूलाई लगेर नियुक्त गरिन्छ।
त्यो त खारेज गर्दा अहिलेको हिसाबले र खारेज गर्दा केही फरकै पर्दैन। भागभन्डा गरेर नियुक्ति गर्ने हो भने यो राष्ट्रिय सभा कुनै अर्थ छैन। त्यो ठाउँमा चुनावमा जित्न नसक्ने मान्छेहरू जो देशको निम्ति आवश्यक छन्, उच्च विज्ञता भएका प्रोफेसरहरू, डाक्टरहरू, इन्जिनियरहरू हो, त्यस्ता व्यक्तिहरूको आवश्यक छ जसले योजना बनाउँछ नि, बुद्धिजीवीहरूको अभ्यास गर्ने ठाउँ, एजेडहरू भनौँ न, एउटा परिपक्व मान्छेहरूको त्यस्तो कल्पना गरे हो।
विज्ञहरूलाई
अहिले भागबन्दामा यति यतिजना भनेछ, जित्या छ। अब यो प्रतिनिधि सभा र राष्ट्रिय सभा के के अर्थ भयो र?
पार्टीमा ठाउँ नपाएकालाई कहाँ राख्ने भन्दा राष्ट्रिय सभा।
हो, त्यो कार्यकर्ता व्यवस्थापन गर्ने ठाउँको रूपमा राष्ट्रिय सभा बनाइएको छ। यसलाई खारेज गरेर पनि केही फरक पर्दैन अहिलेको। त्यस्तै गरिकन 275 जना अहिले यो प्रतिनिधि सभा पनि आवश्यक छैन अहिलेको हिसाबले हो भने। त्यहाँ प्रतिनिधि सभा भनेको त त्यहाँ गएर ऐन कानुन, अन्तर्राष्ट्रिय जगतको ऐन कानुनहरू अध्ययन गरेर हाम्रो देशको निम्ति उचित कानुन को विषयमा तर्क राख्न सक्ने मान्छे चाहिन्छ। त्यहाँ त म्याक मासुस गर्ने, टेबल फटाफट गर्ने, हात हालहाल गर्ने, बौद्धिक अभ्यास गर्ने ठाउँमा कुस्ती खेल्ने ठाउँ बनाइदिएछ। त्यही कारण त्यो सङ्ख्या पनि धेरै बढी छ। त्यहाँ त हात उठाउने हुन्छ र हुन्न भन्ने बाहेक ठुला पार्टीका सांसदहरूको कतिजनाको भूमिका छ त्यहाँ अहिले हेर्छौँ नि।
कति जति बनाउने सङ्ख्या एउटा जिल्लाबाट एकजना भए पुग्छ
थोरै बनाउँ, पहिले जस्तै 100 चान्चुन मात्रै बनाउँदा केही फरक छैन कि अहिलेको एकदमै बुद्धिजीवीहरू त्यो अनुसारको तर्क गर्न सक्ने, नयाँ कानुन बनाएर देशै चेन्ज ल्याउन सक्ने मान्छेहरूको आवश्यकता हो त्यहाँ। त्यो त भत्ता खान सुविधा खानको निम्ति भयो भने त देशको निम्ति आर्थिक भार बाहेक केही होइन। त्यो कतिजना बनाउने भन्ने कुरामा छलफल गर्न सकिन्छ, तर घटाउनुपर्छ। राष्ट्रिय सभाको हिसाबले कुनै अर्थै छैन अहिले हेर्नुहोस् है। अब प्रदेशले पनि अहिलेको हिसाबमा हेर्ने हो भने प्रदेशको पनि औचित्य नै देखाउन सकेका छैन। के काम गर्यो प्रदेशको नामै छैन सर, कि स्थानीयको नाम आउँछ कि सङ्घको नाम आउँछ। प्रदेशले के गर्यो न कति अब बागमती प्रदेशकै गर्ने हो भने न आफ्नो भौतिक संरचना आफ्नो कार्यालय बनाउन सक्यो, कार्यालय पनि बनाउन सकेको छैन 7 वर्षमा। 3-4 वर्ष त नाम राख्न मात्रै, राजधानी तोक्न मात्रै लगायो हेर्नुहोस् है, कसरी बन्छ देश? त्यस कारणले देश बनाउनु भनेको त सबै चिन्तन गरेर बौद्धिक हिसाबले सोचेर गर्नुपर्ने हो। अब त्यहाँ फाइदा लिने, अब यति करोड खर्च गर्ने, त्यो कसरी असुल गर्ने, अर्को चुनावमा कसरी जित्नेमा गयो त्यो
भनेपछि संविधान संशोधन चाहिँ आवश्यकता छ भन्ने तपाईँको पनि कुरा आयो।
आवश्यक छ। समय त संविधान संशोधन आवश्यक छ, तर कुन विषयमा भने महत्त्वपूर्ण कुरा हुन्छ। मैले भने त्यस्ता विषयहरू समावेश गर्न सक्यो भने साँचो अर्थमा समाजवाद संविधान बन्छ। अहिले नभए त समाजवाद उन्मुख संविधान, व्यवहार पुँजीवाद उन्मुख छ, पुरै पुँजीवादीतिर गइरहेका छ। कल कारखाना निजीकरण छ। अहिले फेरि भनौँ न 9वटा कारखानाहरू, यो Hetauda cement, Udaipur cement, Gorkhakali tyre उद्योग लगायतका थुप्रै थुप्रै उद्योगहरू निजीकरणको कुराहरू आइरहेका छन्। हुँदा हुँदा अहिले फेरि यो धरहरा पनि, दमक भ्यू टावर पनि, अरू सबै पनि भाडामा दिने भन्ने कुरा आइसकेको छ। सब कुरा निजीकरण गर्दै गर्दै जाने हो भने राज्य पनि भन्छ नि मान्छे, त्यसो हो भने यी सबै कुराहरू सिंहदरबार पनि ठेकामा दियो भन्छ नि, भोलि त त्यही भनिहाल्छ, निजीकरण गर न, किन यो पैसा खर्च गरेर बस्ने। सबै कुरा निजीकरण गर्ने हो भने सरकार पनि निजीकरणलाई छोडिदियो भन्न बिहार छैन हेर्नुहोस् है। त्यसकारण हामी के भन्छौँ भने संविधान संशोधन गर्ने हो, देशको हितमा हुनुपर्छ, व्यापक जनताको हितमा हुनुपर्छ। अहिले जुन सीमित व्यक्तित्वहरूको हितको निम्ति काम भइरहेको छ त्यसलाई उल्टाएर समाजवाद उन्मुख भनिसकेपछि व्यापक समुदायको हितको निम्ति संविधान संशोधन हुनुपर्छ।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, म।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापति। उहाँसँगको कुराकानीसँगै कार्यक्रम कालिका विशेषको आजको समय सकिएको छ। क्यामेराम्यान सौरभ पौडेल र म सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।